केही पनि नाप्दैनस्, नाप्ने जति नापिसकिस्। मैले जान्दछु यहाँको नसल नसल। म केपी ओली प्रचण्ड जस्ता नलायकलाई म भन्छु, दिँदै दिँदैनौ के, हामीमाथि तपाईँहरू कम अत्याचार गर्नु भएको छ। र मैले धम्काएको थिएँ सबै दललाई, एक दिन यस्तो गरी हामी बनाइदिन्छौँ र त्यो माहौल आउँछ जुन दिन तिम्रा बडीगार्ड काम गर्दैन निश्चित हुन्छ, त्यो दिन हतियार चल्दैन। नेपालमा बालेन शाह एजेन्ट हो, तिमी चाहिँ किन सपना देख्छौ अमेरिकामा पढाउन? लाज छैन? तिम्रो छोराछोरी खुद एजेन्ट छन्, तिमी खुद एनजिओ बसेर एजेन्सीको काम गरेका छौ, लाज लाग्दैन? सरकारमा आउनलाई भिख माग्न जान्छ एउटा सहायक सचिव स्तरको पनि नभएको सुब्बाको अगाडि गएर भिख माग्ने कि मलाई प्रधानमन्त्री बनाइदिए भनेर, त्यो एजेन्ट होइन। मैले बालेन शाहलाई प्रोटेक्ट गर्न खोजेको होइन, सेभ गर्न खोजेको होइन। मैले भन्न खोजेँ यदि बालेन शाह जस्तालाई एजेन्सी देख्छौ भने प्रत्येक नेपालीहरू आफैमा एजेन्ट हुन्, प्रत्येक नेपालीहरूको घर घरमा एजेन्ट छन्। के गर्नुहुन्छ यसलाई पनि?
शाहको यो आन्दोलनभन्दा अगाडि उनको क्रेज जुन थियो नि, अहिले रक्षात्मक भएको छ नि।
हजुर
त्यो कतिपयले त विभिन्न एजेन्ट, अमेरिकन एजेन्ट भनेर पनि अहिले ट्याग लाउन थालिसके। यो चाहिँ के हो खास?
म तपाईँले भन्छु, नेपालमा बालेन शाह एजेन्ट हो, तिमी चाहिँ किन सपना देख्छौ अमेरिकामा पढाउन? लाज छैन? तिम्रो छोराछोरी खुद एजेन्ट छन्, तिमी खुद एनजिओ बसेर एजेन्सीको काम गरेका छौ, लाज लाग्दैन? सरकारमा आउनलाई भिख माग्न जान्छ एउटा सहायक सचिव स्तरको पनि नभएको सुब्बाको अगाडि गएर भिख माग्ने कि मलाई प्रधानमन्त्री बनाइदिए भनेर, त्यो एजेन्ट होइन। मैले बालेन शाहलाई प्रोटेक्ट गर्न खोजेको होइन, सेभ गर्न खोजेको होइन। मैले भन्न खोजेँ यदि बालेन शाह जस्तालाई एजेन्सी देख्छौ भने प्रत्येक नेपालीहरू आफैमा एजेन्ट हुन्, प्रत्येक नेपालीहरूको घर घरमा एजेन्ट छन्। के गर्नुहुन्छ यसलाई पनि सेभ गरेर राख्नुहोस्। त्यति जान्दछ लहनु चौधरीले, यति गहिरो रिसर्चमा म बसेको छु।
राज संस्था फर्किने विषय पनि छ नि, यो के हुन्छ?
यस्तो हो, अब राज संस्था फर्किन्छ कि फर्किँदैन, राज संस्थाको सक्रिय भूमिका अनि यति सजिलो नेपालमा राज संस्था फर्किँदैन, किन ज्ञानेन्द्र शाहजीको दाईको कत्ल्याम, भाउजूको कत्ल्याम हुँदाखेरि डर भई छँदैछ उहाँसँग, होइन? अर्को कुरो के छ भने उहाँ रक्षात्मक हिसाबले बसिराख्नु भएको छ। राज संस्था कुनै पनि सत्ता या राज संस्था यति सजिलै अथवा ल त पाइस देश भन्ने जमाना गयो क्या, लिने हो क्या। तर तपाईँले जो प्रश्न गरिराख्नु भएको छ बडा गहिरो भविष्यको कुरा गर्दै हुनुहुन्छ। यदि नेपालमा यस्तै एजेन्सी, यही टाइपको राजनीतिक यस्तै टाइपको हुने भने राज संस्था फर्किन नसक्ला भन्न सकिँदैन। यो अवश्य सम्भावी छ, भविष्यमा यो आवश्यकता फिलिङ गर्नेवाला छन्। तर यो बिचमा मैले बाहिर हुँदा पनि मैले भिडियो क्लिप हेरेँ, राज संस्थाको कुरा आउँदाखेरि केपी ओलीले आफूले 14 वर्ष बसेका पीडादायक भने, म केपी ओली प्रचण्ड जस्ता नलायकलाई म भन्छु, हामी चाहिँ भैरवगढमा मर्दाखेरि मार्दाखेरि तिमी चाहिँ यही सेनाको अगाडि के झुकेर बसे त? तिमीले मात्रै पीडा भोगेको थियौ, हामीले भोगेनौँ जनयुद्ध लड्दाखेरि, हिरासत पर्दाखेरि। अथवा जनताको छोराछोरी हजारचोटि दिनदिनै मरे, ए आमा ल्याउन 100 रुपियाँ डाटा सिद्धियो भन्दाखेरि दिन आमा बाउलाई म नपाउँदाखेरिको नयाँ पुस्ता कति मर्यो, राम्रो ठाउँमा जागिर खाउँ कति मर्यो, आइफोन राम्रो किनौँ न कति मर्यो, पिरै पीडा भए हो। त्यो पीडा चाहिँ देखेनन्, आफ्नो चाहिँ पीडा देखे। आज तिमी गतिलो हुँदो हो, तिम्रो रिजन भिजन सही हुँदो हो, यो संविधान र कानुन सही हुँदो हो भने नाति पनाति उमेरका जिएनजीहरूले किन विद्रोह गरे? आज लात खानु पर्यो, लाज लाग्दैन? लाज लाग्नु पर्ने अझै फटर फटर बोल्छ मिडियामा कि गुन्डु गएर घेरा हानेर खोङ्गोमा हालिदिनुपर्छ, थारूले माछा लाउने खोङ्गो बनाउँथ्यो त्यस्तै गरी हाल्नु छ भने अझै कराउँदा हुन्छ। काङ्ग्रेसले त्यो छेपाराको जस्तो बानी छ गगनजीको, त्यो चाहिँ गनगन गरेर चाहिँ सेफमा गइसकेको छ। आत्मग्लानी भयो होला नि त। हो, एउटा कुरा जबरजस्त छ, नेपालीको एउटा मौलिकपन के छ भने एकदम बडा मिठोपन छ। 100वटा गल्ती गरे भने एउटा राम्रो गरिदियो, 99 गल्ती माफी गर्ने समाज हाम्रै हो। ठिक छ, आजको दिनसम्म दलले जति गल्ती गरे, ल हामीले गल्ती गरेथ्यौँ भन्यौँ भने यिनले टाउको उठाउन पाउँछन्, नत्र भने तपाईँहरू पाउनुहुन्न। 1 2 3 तपाईँहरू पाउनुहुन्न के, हामी दिँदै दिँदैनौँ के। हामीमाथि तपाईँहरू कम अत्याचार गर्नुभएको छ झोले बनाएर, जिएनजीलाई कति तपाईँहरूले पीडा दिनुभएको छ।
देख्नु भएन पुलिसका सिपाहीले कस्ता कस्ता भिडियो भाइरल गरे, पीडा हो नि त बिचरा। पुलिसमा त यति भ्रष्टाचार थियो कि त्यो क्यापासिटी पढेको होस् नहोस्, कहिले जाहिर खाए नखाए केही पनि नहोस्, त्यो अनुशासन समितिको नाममा त्यो कुकुरहरूको अनुशासन समिति, कुकुरको कुनै दाइरा हुँदो रहेछ। त्यस्तै गरी उनीहरूले के गरिदियो भने जसले दिनमा सबभन्दा बढी इन्सपेक्टरलाई पैसा बुझायो त्यसको मूल्याङ्कन राम्रो दिनदिनै त्यसले फुली पायो, टिकाउ भयो होइन, भविष्यको आइजिपी को बन्ने भनेर त्यहीँदेखि निर्कोल गर्यो, होइन भने हुँदैन थियो। त यो देशको अन्तिममा जाँदा जाँदै सबभन्दा यो देशको क्यान्सर भ्रष्टाचारीको नमुना भनेको न्यायाधीशहरू, वकिलहरू, कर्मचारी र पुलिस प्रशासन हो। त्यसमा आइपुग्ने नेपाली जनताले, अन्धा नेपाली जनताले भोट दिएर नलायक नेतालाई पठाउँदाखेरि सुनमा सुगन्ध भइदिन्थ्यो। त्यसपछि त दिनदाहै भ्रष्टाचार सुरु हुन्थ्यो, कसको बाउ क्या थियो, भस्मासुरहरू आइपुग्थे। हो, आज जेएनजी आन्दोलनले सही गलत बुझ अबुझ के गरी गर्यो, तर उसले के सोच्यो भन्दाखेरि यही नेताको कारणले गर्दाखेरि हामीले पाएनौँ भन्यो, यो पनि गलत हो। म जेएनजी पुस्ताका सबै भाइ बहिनी, नेपालका सबै जेएनजीलाई म एउटै कुरा भन्न चाहन्छु, त्यो होइन, तपाईँहरूले अझै कमजोर हुनुहुन्छ। नेताले मात्रै भ्रष्टाचार गरेन, भ्रष्टाचार गर्ने, त्यसको संस्थागत गर्ने, त्यसलाई कानुनी रूपले टोरमटोर गर्ने, तपाईँ हाम्रो आँखा पट्टी लाउने र बोल्न नदिने भनेको नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र कर्मचारी र तपाईँको न्यायपालिका हो, 100% हो। यो सबैको सब पठाइदिनु होला, केही पनि नाप्दैनस्, नाप्ने जति नापिसकेस् लानु चौधरीले, अब आयो तिम्रो, मैले पटक पटक भनेको छ, एक वर्ष उसै भूमिगत हुने बनाइदिइहाल्यो, तर फाइदा मलाई नै भयो।
तपाईँले नेपालको राजनीतिलाई धेरै नजिकबाट निहालिरहनु भएको छ र यसलाई सक्रिय हिसाबमा आफूले पनि सहयोग पनि गरिरहनु भएको छ, विभिन्न एक्टिभिटिजमा सहभागी पनि हुनुभएको छ।
हजुर हजुर हजुर
अहिलेको जेनजी प्रोटेक्ट छ नि, यसलाई कसरी निहालिरहनु भएको?
हजुर। अहिलेको जेएनजी आन्दोलन त नेपालको साइड यति धेरै आन्दोलनपछि अथवा इन्भल्भमेन्ट चाहिँ युवाहरूकै दममा, नयाँ पुस्ताकै दममा आन्दोलन भएको हो। चाहे 2007 सालको क्रान्ति होस्, 9 सालको विद्रोह होस्, 17 साल होस्, 36 साल होस्, 46 साल होस्, होइन, 64, 72, यी सबै जे जति भए त्यतिखेर जेएनजी नयाँ पुस्तालाई माइनसमा राखे अथवा योगदान, ठुलो योगदान पहिलादेखि नै जेएनजीहरूको छ, त्यसलाई माइनसमा राख्यो, त्यसलाई नामाकरण गरिएन अथवा त्यही पुस्तालाई प्रयोग गरेर उपयोग गरिसकेपछि र केलाको कोला खाइसकेपछि बोकेर जो फाल्छन् त्यसरी गरिसकेपछि अहिले एडभान्स होइन डिजिटल युगका जेएनजीहरूले चाहिँ विश्वको टप्पन मौलिक जेएनजी विद्रोह यो भएको हो, जो कि 36 घन्टाभित्र तपाईँको देशको विद्रोह सफल भएको हो।
ए नेपालमा भएको मौलिक हो यो जेनजी आन्दोलन,
एकदम पृथक मौलिक भन्नु न, विश्वभरिको पृथक मौलिक हो। किनभने
तर यहाँ त बाह्य हस्तक्षेप भयो भनिरहेछन् नेताहरू, बोलिरहेछन्, फेरि के हो यो चाहिँ?
यस्तो हो, यही त छ नराम्रो बानी यहाँका।
केपी ओली गुन्डोमा बसेर बोलेको सुन्नु भएन?
आफू नै सबैको मैले हेरिरहेको छु, तपाईँ मिडियाका साथीहरूलाई एक्सपोज गरिराख्नु भएको छ, प्रसारण गरिराख्नु भएको छ होइन। यहाँ त मैले पहिला पनि भन्ने गर्थेँ तपाईँहरूको तमाम मिडियामा, विभिन्न पत्रकार साथीहरूको मिडियाहरूमा, के अरे तुम करो त बलात्कार, हम करे त चमत्कार। आजको दिनसम्म सबै राजनीतिक दलले यिनै गरेका हुन् अथवा हनुमान हुट्यारा र झोलेहरू विभिन्न युथ फोर्समा, युवा सङ्घमा, तरुण दलमा विभिन्न नामका चाहिँ राप्रपा हुन्, चाहे मधेसवादीका हुन् या जातीय विभिन्न सङ्गठन या क्षेत्रीय सङ्गठन हुन्, युवालाई झोले बनाएकै थिए। तर आधुनिक एक ग्रहदेखि अर्को ग्रहमा यात्रा गर्ने जो पुस्ता आयो, डिजिटल पुस्ता जो आयो, त्यो पुस्ताले विश्वको तपाईँ हिस्ट्री हेर्नुहोला विश्वले, म सबैलाई अध्ययन गर्न अनुरोध गर्छु, 36 घन्टाभित्र विद्रोह सफल भएको थिएन, काहीँ विश्वमै छैन। म 91 92तिर बेलायत हुँदाखेरि पनि मैले आयरल्यान्डको युवाहरूको विद्रोह मैले किताब पढेको थिएँ, युथ वार भएको थियो, Irish youth of the war भन्ने किताब छ, तपाईँहरू पाउन सक्नुहुन्छ ब्रिटिस काउन्सिलको लाइब्रेरीमा, अरू अरू ठाउँमा अरू अरू वारको बारेमा अध्ययन गर्नुहुन्छ या राजनीतिकसँग जोडिएको विषयसँग वार कति प्रकारका हुन्छन्, कहाँ कहाँ वार भयो भनेर अध्ययन गर्नुहुन्छ भने त्यो पनि पाउनुहुन्छ। तर नेपालको चाहिँ मैले भने नि विश्वको र नेपाली मौलिकताको पृथक मौलिकताको वार भएको हो, तर अझै पनि यो पूर्ण सफल भएको छैन है। मैले जेएनजीका युवा पुस्ताका भाइहरूलाई, जेएनजी पुस्ता भाइहरूलाई, बहिनीहरूलाई के भन्न चाहन्छु भने अझै यो विद्रोह मात्रै सफल भएको छ।
लडाइँ सफल भएको छैन। लडाइँ कतिखेर सफल हुन्छ यो सुझाव हो हैन। लडाइँ कतिखेर सफल हुन्छ? जबसम्म यो काम नलाग्ने जो संविधान बनेको थियो, जो कानुन युवालाई बेन गरेको थियो, हटकरी लगाइदिएको थियो, नकाब लगाइदिएको थियो, चुप लाग्नलाई कानुन जो बनाइएको थियो र भौतिक जति पनि र आधारभूत आवश्यकताहरू जति पाउनुपर्ने, राज्यले दिनुपर्ने या गार्जेनले दिनुपर्ने, समाजले दिनुपर्ने जो भूत भनौँ न त आवश्यकता जे थियो त्यसलाई जब बेन गर्न जाँदाखेरि जो 36 घन्टाभित्र जो विद्रोह सफल भयो, यो विद्रोह मात्रै सफल भयो,
ए अझै लड्न बाँकी छ।
अझै लड्न बाँकी छ।
को कोसँग लड्न बाँकी छ अब? यिनीहरूले त जेनजीहरूले त अहिले हेर्ने भने त ठुला दलहरूलाई त भागाभाग हुनुपर्ने परिस्थिति सिर्जना गरे, झन्डै दुई तिहाईको सरकार भागाभाग भयो।
यहाँ सुन्नुहोस्, नेता मात्रै भागा भाग्ने नै नै नै, एकदम एकदम यसमा खुसी नहुनुहोस्, मैले एकदम लड्न बाँकी छ, अब लड्न बाँकी छ।
अझै लड्न बाँकी छ। अब कोसँग लड्न बाँकी छ?
अझै एक झ्वाक कानुनको मस्यौदाकार भन्ने ट्याउट्याउ कराउनेहरू र नलायक कानुनहरू र नेपाललाई बन्धक बनाउने किसिमको नेपालीले दिएको सुझावलाई बीसीसी हलको ग्राउन्ड फ्लोरमा कुहाइदिएर विदेशी ड्राफ्ट जो प्रयोग गरे त्यो प्रयोग गर्ने र अझै बाँकी छन् विभिन्न अधिवक्ताको नाउँमा, विभिन्न संविधानविदको नाउँमा, विभिन्न कानुन जानकारको नाउँमा, विभिन्न विज्ञताको नाउँमा। एक दोस्रो छन् 40 वर्षसम्म बस्ने, देशलाई मेरो बाउले लुट्न जन्माइदिएको देशलाई भनेर कर्मचारीको नाउँमा बस्ने, युनियन गठन गरेर राजनीतिक गर्ने। दुई। तेस्रो छन् फुली लगाएर बकाइदा चिटकाती नहुने, पैसा नबुझाएसम्म फुली नपाउने, पैसा नबुझाएसम्म जागिर नटिक्ने, प्रहरीको त चौकी मात्रै जसले प्रहरीले गरेको ठुल्ठुला अफसरले गरेको भ्रष्टाचार देख्नु भएन। एउटा आइजिपीले के भन्नुभयो, अरे सरी एआइजी साहबले कि 60 करोड रुपियाँ मसँग माग्यो, पोखरेलजीले, विश्वराज पोखरेलले भन्नुभयो नि 60 करोड मैले दिन नसक्दा आइजिपी नबनेको हो।
हो,
दम छ, सही हो कुरा। म विश्वराज पोखरेलजीलाई उहाँको ब्याकग्राउन्ड मैले इन्सपेक्टरदेखि राम्रै थाहा पाउँदछु, जेन्युन पर्सन हो ऊ बिचरा, कस्तो कस्तो जेन्युन मान्छे साइड लागेका छन् हेर्नुहोस् है। अनि प्रचण्डसँग काम गर्ने एआइजी साहब के अरे एआइजी साहबले के भन्नुभयो सुवेदीजीले हिजो अस्ति, दुई ट्रक पैसा लगिएको, अहिले बल्ल खुल्दै हुनुहुन्छ।
दुई ट्रक पैसा 2 दिन अगाडि
तर मैले के भन्छु भने चाहिँ सर्वेन्द्रनाथ खनाल अग्रज आइजिपी साहब हुन्, चाहिँ हाम्रो सुवेदी अग्रज हुन्, चाहिँ तपाईँको विश्वराज पोखरेल जस्ता अझै जेन्युन जो प्रहरी सुपर पावरमा बसेका जो हाई अफिसरहरू हुनुहुन्छ, म बडा अचम्म लाग्छ उहाँहरूको कुण्ठा। हामीलाई चाहिँ कमेन्ट्समा के भने यसले कुण्ठा पोख्यो मिडिया भने, तर आज म भन्छु तपाईँहरूसँग 77 ल 86,000 जनसङ्ख्या भएको प्रहरी मध्येमा तपाईँहरूको पछि 50,000 त थियो होला, तर 50,000 प्रहरीलाई है हामी चाहिँ फुली देशको सेवाको लागि लागेका हौँ। हामी कुनै व्यक्ति विशेषमा चल्ने होइनौँ, हामी राज्य राष्ट्रले जे चलाउँछ त्यसरी चल्ने हो। यिनलाई बन्धक बनाइहाल्नु र जनतालाई खबरदारी र यिनको गरेको काला कर्तुत भनौँ सकेन। के भन्ने, यिनीहरूको पनि त कालो कर्तुत लानु चौधरीले देखाएको छ नि। म अरूलाई भन्दिनँ, मरेको छैन, थारूको सबभन्दा गद्दार व्यक्ति हो विजय कुमार गच्छेदार। विजय कुमार गच्छेदार प्रधानमन्त्री के अरे गृहमन्त्री उप प्रधानमन्त्री हुँदाखेरि भेट्न जाँदा शुक्रबार सबै प्रहरीले आउने, रिपोर्टिङ बुझाउने गृह मन्त्रालयमा, यत्रो फाइलभित्र पैसा हुन्थ्यो अनि फाइल हुन्थ्यो रिपोर्टिङ क्या, त्यो देखाएको छु मैले, त्यो बुझाएको पनि मैले देखाएको छु। अनि यत्र
ए गृहमन्त्रीलाई प्रहरीले रिपोर्ट बुझाउँदा पैसा हुन्थ्यो फाइलभित्र।
हजुर पैसा हुन्थ्यो। अनि अहिले चाहिँ के यत्र आइजिपी नबन्दा कुण्ठा पोखे, त्यो दिन के हेरेको थियो लाटोले के हेरे जस्तै। यो थ्रेट हो र जवाब हो अहिले कुण्ठा पोख्दाखेरि, बुझ्नुभयो। अब म अर्कोमा आउँछु, चौथो उसमा जुका जस्तै सबभन्दा नराम्रोसँग देशलाई बिगार्ने बकाइदा कालो कोट लाएर टोर मटोर गर्नेहरू न्यायाधीश बनेर बाबुआमाले दिएको चावलको पैसा र पढेको ऋण दिएर भाराको पैसा निकाल्नलाई न्यायाधीश बन्ने उनीहरूको विरुद्ध अझै बाँकी छ। म भन्छु विभिन्न प्रोफेसर डाक्टर आफूलाई विज्ञ भन्नेहरू र त्यो कानुनको विज्ञ भन्नेहरू, तिमीहरू सक्षम हुँदा हो भने केपीको बेमिसाल मजाक कुरा 8 क्लास पढेछ भने तिमी चाहिँ यत्र खाना गयौ त मलाई न्यायाधीश बनाइदियो भनेर तिमी सक्षम हुँदो हो भने, राष्ट्र सेवक हो भने आज त्यो मुले के अरे सीतालाई राम र लक्ष्मण धनुष तोड्न आउँदाखेरि सुग्रीवले बाँदरको मुख मेरो यस्तो छन् देखाएको थिएनन् रे, यसो लम्ब्याउँथे रे कि सीता वरमाला लिएर आउँदाखेरि। त्यसरी नै आफूलाई विद्वान भन्नेहरू नलायकहरू चाहिँ जहिले पनि खिसी टिउरी गरे, फलाने नेता एसएलसी पनि गरेको छैन, टेस्ट पास गरेको छैन भनेछन्, 8 क्लास पढेका छन्। तिमी त त्यो स्तरको रहेनौ, त्यसैले त जेएनजीले विद्रोह। ऊ बिए पढेको छ, डिग्री पढेको छ, गैरी खेत सिद्ध्याएको छ, पाखा बारी सिद्ध्याएको छ, तलाउ भएको खेत पनि बन्धकी राखेको छ, अनि न जागिर छ न केही छ, उसलाई के अरे आवश्यकता छैन। सबभन्दा ठुलो आवश्यकता भनेको यङ जेनेरेसनलाई हो। उसलाई सारा संसार चाहिन्छ, राम्रा केटी चाहिन्छन्, मिठो खानुपर्छ, राम्रो लाउनुपर्छ, संसार घुम्नुपर्छ, संसार अध्ययन गर्नुपर्छ। हुन पनि हो, उदाउँदो सूर्य हो, ताप राप हुन्छ उसँग, सबै कुरा आवश्यक हुन्छ। अनि बुवा आमाले जा जागिर पाइँदैन विदेश जा भन्छन्, जाउँ त पाखाबारी मूल्याङ्कन छैन। जब त्यो पाखाबारी मूल्याङ्कन गर्न जाँदाखेरि गैरी खेत छ भने मूल्याङ्कन हुन्छ, रोडको खेत छ भने मूल्याङ्कन हुन्छ, पाखाबारी मूल्याङ्कन हुँदैन, मलेसिया जान पैसा पुग्दैन। र यो पुस्ताले अनि अर्को फेरि त्यहीँनिर के भन्यो, पाखाबारी राख्दाखेरि मूल्याङ्कन पुग्दैन, कहाँ हुन्छ? फाइनेन्सले भन्यो, ब्याङ्कले त्यही भन्यो। ब्याङ्क कसको छ? 100% सबै यही 8 क्लास पढ्ने 3 क्लास पढ्ने नेतालाई पाल्ने र लुट्ने मारेहरूको हातमा, तस्करहरूको हातमा, माफियाहरूको हातमा। त्यसकारण जेएनजीले विद्रोह गर्यो। अझै यो कुरा केपी ओलीको भरौटे र केपी ओली जस्ता धेरै प्रचण्डहरूलाई, प्रचण्ड त अझै मैले भनेको छु नि कुनै दिन मिडियामा प्रचण्ड आइमै भइदिए भए गाउँभरि पहिला गएर एक घरमा एउटा छोरा छोरी जन्माइदिन्थे प्रचण्डले।
ए प्रचण्डले।
यति राजनीतिक बेसिया मान्छे हो क्या। अस्ति के भने फ्याट्टा लाएर मैले, हामी पनि जिएनजी हो, हामी पनि जिएनजी स्टार्ट गरेको हो, ठिकै भयो त। भिरा थियो जीवन आचार्यले आफ्नो ज्वाइँलाई आगो लाउन गए एमाले र काङ्ग्रेसको घरमा, तिम्रो घरमा पनि त आगो लगाइदियो नि गङ्गाको। यदि नेपाल प्रहरी मसिनो टावरले निष्पक्ष राम्रो गरी अनुसन्धान गर्ने हो भने 4वटा ग्रुप समातिन्छन्। यहाँनिर म भनिदिन्छु, सिंहदरबार जलाउने जाने म्याक्सिमम तराई मूलका अनुहारका छन्। विचार गर्नुहोस् है, भिडियोहरू तपाईँहरू पत्रकारहरू कहाँ खिच्नु होला। सर्वोच्च जलाउन जाँदाखेरि के भन्दै अरे एउटाको मुखमा त स्प्लिट भएको छ त्यो भिडियोमा, हाम्रो सभापतिको फाइल कता होला है भनेको छ। महान्यायवक्ता कार्यालयको कोठानी र गेटमा गएर बिचरा त्यहाँ पिउन रहेछन्, त्यो हेर्ने होइन, स्टोर रुममा किपर रहेछन् बिचरा, स्टोर किपर रहेछन्। अनि मैले भन्दैछु है, फेरि यो रासपालाई खेदेर नभन्नु होला, यसको फेरि म व्याख्या गर्छु। तर सर्वोच्च अदालतमा रासपाको मात्रै गएनन्, फेरि जति पनि अघि न्यायाधीशहरू बदमास छन् भने नि, मुद्दा खेपेकाहरू, अति पीडा भएकाहरू, न्याय नपाएकाहरू घुसेका हुन्। अब म आएँ पार्लियामेन्टतिर। पार्लियामेन्टमा अक्सर जानेहरू राजनीतिक अति पीडितहरू गएका हुन्। पहिला सुरु सुदूरपश्चिमको भाइले गोली हानेको छ एकजना भाइ, तपाईँहरूले भिडियो भाइरल गर्नुभएको छ र सबै भिडियो सकभर मैले सुरक्षित राखेको छु योपालि चाहिँ। अब म गएँ चौकी, चौकी जल्नै पर्ने थियो। किन जल्नु पर्ने थियो भन्दाखेरि तपाईँहरू जस्ता टिनेजर्स युवा मोटरसाइकल निस्कियो भने अब 500 होइन आज कतिजना समातिन्छ, यति हजार त कमाउँछु भनेर प्रहरी लागि बस्थ्यो चेकिङको नाउँमा। अझै मैले त के भन्छु भने नेपाल प्रहरी लाटिनलाई, तिम्रो चौकी जल्या तिमी जल्न बाँकी छ, अझै धेरै धेरै कुरापाटी नगर्दा हुन्छ। मैले भन्दैछु विद्रोह सफल भयो, लडाइँ सफल भएको छैन। अनि कुनै पनि नियममा के छ भने कुनै पनि जिल्ला क्रस गरे भने चेक पोस्ट र चेक पोइन्टले चेक गर्न पाउने प्रावधान छ। हेर्नुहोस् है, मैले अस्ति मात्रै पैरवी बुकबाट अहिलेको प्रहरी कानुन, निर्देशिका कानुन र पहिलाको प्रहरी 2048 पछिको बनेको र सङ्क्रमणकालीन अवस्था 14 वर्ष जो 2064 देखि बनेको थियो नि, म तिनटै कानुन लिएर गएँ। मैले हेर्दैछु किनभने यिनीसँग यिनले गरेको भ्रष्टाचार कसले सबभन्दा बढी टेवा दिन्छ भन्ने प्रसङ्गमा आउँदैछु है। यो सबै भ्रष्टाचार हो, त्यसैले त जेन जिताएको थियो। अनि त्यसपछि गएर म अझै भन्छु तपाईँलाई, हुँदा हुँदा कहाँसम्म भ्रष्टाचार पलायो। अहिले भक्तपुरको जिल्लामा सर्व भएर आएको छ सिडिओ। म रक्सौल बस्दाखेरि पर्सा जिल्लामा 30 करोड रुपियाँ तपाईँको उठाउँथे एआइजी, सहस्त्रको एआइजीको अन्डरमा 30 करोड। त्यही 30 करोड उठाउने सिडिओ अहिले भक्तपुरमा छ, अहिले स्टिल now अहिले पनि छ। सकभर पत्ता लगाएर त्यसको आइडिया पठाइदिनुहोस् अनि सूर्य विनायकको चौराहामा नापाम्ला नि, त्यो दिन पनि बाँकी छ। अब मान्नुहोस्, वीरगञ्जमा 30-30 करोड रुपियाँ महिनाको उठाएपछि विराटनगर कति उठ्दो होला, रौतहट कति उठ्दो होला, सिराहा कति उठ्दो होला, हैन? त्यसपछि झापा कति उठ्दो होला, मोरङ कति उठ्दो होला, यता आए भैरवा यत्रो ठुलो छ कति उठ्दो होला, हैन र? त्यसपछि गएर नेपालगञ्ज कति उठ्दो होला, बाँकेको गुलरिया कति उठ्दो होला, कैलालीको दुईटा भन्सार तिनवटा भन्सार छ तिनवटा भन्सारमा कति उठ्दो होला, कञ्चनपुरको तपाईँको गड्डा चौकीमा कति उठ्दो होला भने यो किसिमको अठाह अठाह तपाईँको भ्रष्टाचार भयो। र नेपोकिटको जब प्रसङ्ग आयो, मौलायो नि त हेर्नुहोस्, श्री 3लाई आन्दोलन र हटाएका बुढाहरूले र 30 वर्ष जानिया शासन हटायौँ, पञ्चायत हटायौँ भने गर्ने, तर आफू त्यो श्री 3 र श्री 5 को दर्जामा आफूले राखेपछि नयाँ पुस्ताले छेदेको आन्दोलन, यो 1000% सही छ। तर एउटा सुझाव छ जेएनजी पुस्तालाई मेरो, म सबैले भन्छु भाइ बहिनीहरूलाई, अहिले कुनै पनि जात विशेष जेएनजी नछुट्याउनुहोस्, कुनै पनि धर्म विशेष नछुट्याउनुहोस्, कुनै पनि भूगोल नछुट्याउनुहोस्, कुनै पनि वर्ण र क्लासको वर्गको आधारमा नछुट्याउनुहोस्। किनभने अहिलेको पीडा प्रत्येक जेएनजीको, ओलाङचुङ गोलाको जेएनजीको जे पीडा छ बझाङ बाजुरा त्यही पीडा छ, झापाको जेएनजीको जति पीडा छ कञ्चनपुरको दोदोघरा चाँदनी नगर इन्डिया बोर्डरसँग जोडिएका महाकाली पारीका जेएनजीको त्यही हालत छ, हिमालको शेर्पा जेएनजीको जे हालत छ, तराईका बिचरा बोर्डरका मधेसमा तराईमा बस्ने जेएनजीको हालत एउटै छ, सबैको एउटै पीडा हो हेर्नुहोस् है। त्यसकारण अहिले मेरो सुझाव हो, अहिले एउटै प्लेटफर्ममा आएर नयाँ पुस्ताले राज्य सत्तालाई कसरी ग्रिप गर्ने, त्यो ठाउँमा कसरी जाने र आफ्नो भिजन र रिजन कसरी प्रयोग गर्ने भनेर कुल माइन्ड भएर साफ दिमागले र तिखारिलो दिमागले चेतमूलक उपयोग हुनु जरुरी छ। अथवा राज्य सत्तालाई कब्जा गरेर आफ्नो उपयोग अनुसार, आफ्नो ध्येय दिमाग अनुसार विकास।